Welcome the vlog सबैजनालाई। सबैजना मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, डेबी लिएर आएको 50 केजी, 50 केजी 10 पसेरी हाफ प्लेट चाउमिन खाएर आएको थियो, प्लात प्लुत गयो। काली मायालाई मिसकल हानेको खोइ, 5 किलो जति बोक्नु न भनेको खोइ, कहिले आउँछ हो, बिच बाटोतिर बसिरहेको छ दाजुभाइ दिदीबहिनीहरू। के गर्नु, पसिनाले लाथ्राक लुथ्रु भयो, पर्खिरहेको छ, त्यो आउने बेला हुनु हुनु थाल्यो है दाजुभाइ दिदीबहिनीहरू। काली माया मिसिरिक्क निस्किन्छ अहिले एकैछिन यो डाँडामा हेर्नु है दाजुभाइ दिदीबहिनीहरू, आउने आउने बेला भयो। मेरो बुढी के काली माया, दुःख गरी नगरी भरे चाहिँ भात यति मिठो हुन्छ कि यार, यति राम्रो राम्रो त के भन्नु बा। 50 केजी बोरा बोकेको छ, हेर्दा त कति सानो कुम्ता भारी होइन बाफरे बा, आमामामा। पहिला पहिला त यति अल्को हुन्थ्यो भारी, त यतिकोमा हुन्थ्यो, सिमेन्टीको बोराभन्दा बेसी गर्मी रे फेरि भारी जस्तो लाग्यो मलाई त बा। जिब्रो पनि लटपटिन्छ कि कस्तो भयो कि मेरो पनि। कतिखेर आउँछ कुनि, पसिनाले लाथ्राक लुत्रुक कुखुराको अन्डाबाट निस्केको चल्ला जस्तो भएको छ बा। सबैले मकै छरे हो, म पनि मकै छरौँ कि भनेर आँट गरेको हो। पुरै निधारबाट तालुबाट तेल निस्किन ताले बोक्नुपर्छ हो, के गर्नु बा, यस्तै छ यार। आँसुले फेरि पसिनाले यार आँखा पिरो भयो। आइपुग्नै थाल्यो भने त कहाँ आइपुग्यो होला यार बुढी। 5 केजी जति बोके त कति राम्रो हुन्थ्यो भनेको। आइपुग्नु त आइपुग्नु थाल्यो होला, कहाँ आइपुग्नु थाल्यो होला, यतातिर भन्थ्यो। यस्तो छ दाजुभाइ दिदीबहिनीहरू सबैजना। पछाडिको ब्याकग्राउन्ड जङ्गलहरू चाहिँ यस्तो छ, यस्तो बाटो हिँडेर आएको दाजुभाइ दिदीबहिनीहरू। अझै लगभग ऊ त्यो माथि डाँडाको चुचुरो छ, त्यो चुचो देखाएको छ त त्यो हो, त्यहाँ पुग्नुपर्छ म अझै पनि। क्यामेरा त के भएको त, कहिले मधुरो कहिले छर्लङ्ग छ किलो, के भएको त हो, के भएको त हो, कहिले आउँछ कुनि। लास्ट भारी दाजुभाइ। अनि सबैजनाले यति धेरै माया गर्नुभएको छ है, धेरै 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 सपोर्ट गर्नुभएको छ। कतिपय मेरो यो भ्लग भिडियोहरूमा चाहिँ कमेन्ट गर्नु नमिल्दो रहेछ दाजुभाइ दिदीबहिनीहरू है। कमेन्ट यति साह्रै एकदम राम्रो कमेन्ट के दाजुभाइ, यति मिठो मन नै छुने के, कटक्क के मन छुने कमेन्ट मेरो दाजुभाइ दिदीबहिनीहरू, धेरै मिठो। अनि तपाईँहरू पनि एकअर्कालाई साथ सपोर्ट गर्नु, एकअर्काको युट्युबहरूलाई सब्सक्राइब गर्नु, एकअर्कालाई साथी बन्नु आवश्यक छ दाजुभाइ दिदीबहिनीहरू। मैले हरेक भ्लगमा यही भनिरहेको हुन्छ सबैजना दिदीबहिनी दाजुभाइहरू। Thank you so much, धन्यवाद। गर्मी लास्टै गर्मी छ सर्लाहीतिर त, लास्टै गर्मी छ दाजुभाइ दिदीबहिनीहरू। होइन दाँत पनि के हो खियाले खाँदै देख्ने त बा, यस्तो त नहुनुपर्ने। मिसिरिक्क आइपुगेछ ल, कालीमाया पनि आइपुगेछ। यस्तो बेलामा बुढी एक पैसारी भए पनि बोक्नु होला, मेरो त यो तालु तालु कपाल पनि प्लात्तु झऱ्यो यार यो भारीले गर्दाखेरि, खलल्ल पसिना आएछ। एक मिसकल छ्वास गरेको थियो मान्छेको छोरी, टपलक्क आइपुगेछ बा। आयो त लामै रहेछ बा। यो भारी त तिमीले त उयो गर्नु पनि सक्दैन, यो त हल्लाउनु पनि सक्दैन बा। एक पैसेरी बोक, 5 किलो जति बोक अनि बोक्छु म, लास्टै गाह्रो भयो कि बुढी, त्यही भएर यसो नरिसाउनु है, फेरि रिसायो रिसाउला नि फेरि। एक पैसेरी बोक्नु ल बुढी, यस्तो बेलामा बोक्नु त लाउनु नहुने, तर पनि यस्तो बेलामा बोक्नुपर्छ है, बोक्नु त पर्छ, फेरि सजिलो हुन्छ क्या। तपाईँको चाहिँ भारी सारी डाङडुङ बोक्यो भने चाहिँ अलिकता जिउलाई अलिकता राम्रो हुन्छ अरे भन्छ, भारी भन्दा धेरै पनि होइन, सक्ने जति। त्यही भएर त कमिला अनि टिका खान्न पोपै अनि तिमीलाई त्यही भएर त मलाई टोकेको रहेछ त यार, कमिलै कमिला लागेको रहेछ। बोरामा हाल्नु न मन्जा रे बडु, हे परमेश्वर बडकै ल्याएन छ बा। लु कहाँबाट उयो गर्नु अहिले भ्लाटो झऱ्यो भने 2850 तिरेको छ, फेरि खत्तम हुन्छ त बा। त्यसरी हाल्नु फेरि एक पैसेरी मात्रै, एक पैसेरी 5 किलो 5 किलो त्यस्तै लगभग लगभग त्यति झिक्यो भने मलाई हल्का हुन्छ कि। यस्तो गर्नु भयो होइन। मेरो माया मजाक भयो, मेरो माया मजाक भयो, के गर्नु बा, यस्तै छ, के गर्नु। सबैजनाले धेरै सपोर्ट गर्नु भएको छ। कतिपय दाजुभाइहरूले भाइको घर कहाँ हो भनेर सोध्नुहुन्छ। मेरो घर सर्लाही लालबन्दीमा। मैले अघि पनि भन्यो, कुनै भिडियोहरूमा त तपाईँहरूले कमेन्ट गर्नु नमिल्दो रहेछ मेरो भ्लग भिडियोहरूमा है। खै के हो किन हो पनि थाहा छैन त्यो त मलाई, तर thank you comment यति धेरै माया सपोर्ट लाइक सेयर मतलब सब्सक्राइबको लागि सबैलाई धेरै धन्यवाद। धेरै मेरो सम्पूर्ण मेरो आफन्तजनहरू, आफन्तभन्दा पनि पराई चाहिँ धेरै प्यारो हुन्छ भने जस्तै कि दाजुभाइहरू धेरै कति टाढा टाढाको दाजुभाइ देश विदेशमा रहनुहुने, मेरो नेपालमै रहनुहुने डाँडा काँडा सहर बजार मेरा सम्पूर्ण नेपाली दाजुभाइहरू सबैलाई धेरै धन्यवाद। भयो भयो बुढी, यति मात्रै उयो गर्नु, सबैलाई धेरै धन्यवाद। यस्तो छ, यस्तो पहारा छ हो पहारा, दुई चोल्टी बाटेर गाजल आँखैमा सिरैमा सिरफुला फुली नाखैमा ओ वनमा न्याउली। मेरो बुढी त यस्तै हो, बोल्दैन त्यति, त्यो खासै खासै बोल्दैन, त्यो बोल्नु मन लागेको बेला मात्रै बोल्छ न। कमेन्टहरू गर्नुहुन्छ भाउजू त बोल्दैन भनेर बोल्दैन खासै। ताजीले ताजी भयो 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 के, त्यति भएपछि त्यति मात्रै हो, अलिकता भए पनि मलाई हल्को हुन्छ नि त है, अलिकता भए पनि मलाई हल्का हुन्छ नि त। त्यति भए त म फिलिङ लिङ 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 त्यति भएपछि त त्यो थोबरी पुग्यो त डा बाबा, अर्को नाम ल्याउनुपर्छ नि बा। चान्चुन जस्तो लाग्यो, कम त भारी हुन्छ आमा।
बमुल्ला।
ए भामोला, यो त हेर्दाखेरि पो त्यति त कम त भारी हुँदो रहेछ। मेरो त कर्याक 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 रे मन त यार अघि यार। आमामामा यस्तो ओकालो यता यस्तो ओह्रालो पायो भने त 1 क्विन्टल 100 केजी त फिलिङलिङ बोक्छ नि म त काँधमा हालेर नै। ओकालो त नसक्ने, ठ्वास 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 हुने, झन् झन् माथि माथि झन् माथि माथि पुग्नु पुग्नु थाल्यो, झन् झन् भारी झन् झन् भारी झन् झन् भारी झन् झन् भारी झन् झन् भारी, लथरक्कै गयो नि बा। त्यही भएर एक मिस कल गरेको थियो, मिस कल एक कल गरेको थियो, मान्छे त आइपुगिहाल्यो त। अब के गर्नु, कस्तो मोटो देख्छ त बा मान्छे त। म पनि यहाँ हेर्नु न, गाला पनि कस्तो स्याप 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 भएको छ यार, बुढो बुढो भएको जस्तो, कस्तो बुढो 40-50 वर्ष पुगे जस्तो देखिया त चौरी पऱ्यो।
कति फाल्ने
अलिक ताकत नपुग्यो हो क्यारे।
के ल्याएको त?
हजुर देवी लिएर आएको दाइ।
देवीले
ए मकै छर्नु
हजुर हजुर, तपाईँहरू मकै छर्नुभयो?
भर्खर छर्नु सुरु।
के लिनु हिँड्नुभयो तपाईँ? तरकारी?
म नुन दिँदा
ए नुन, ठिक छ। तपाईँहरू त बाँझो साँझो मारिसक्नु भयो होला।
बाँझो मारेर अब छर्नु सुरु।
अहिले त सबै गोरुहरू हाम्रो पानीघाटातिर त सबै आफू आफै खना छ, गोरु पाउँदैन,
आउँदैन त्यो
के गर्नु। भालखोमा बरु उयो ट्र्याक्टरहरू उयो छ, जोत्या होला मान्छेहरू ट्र्याक्टरहरू, मारामार होला ट्र्याक्टर पनि हिजो आज कामले।
जोत्या। ए ट्र्याक्टर त्यो लाग्यो नलाग्यो त्यो माथि माथि खोसेर चाहिँ किन्नु
ए मकै हुँदैन है?
हुन्छ हुन्छ, भित्र गइरहेर जोत्दैन कि त्यसले
ए
त्यसो त ट्र्याक्टर जोत्नु भयो भन्नुभयो भने त बालखोमा त ट्र्याक्टर नै जोत्नु भयो भने
है। अँ
दुई घरको छ नि दाइ ट्र्याक्टर दुई घरको छ है।
है, दुई तिन घरकै छ नि, नारायणको छ, त्यो भीमा हालेकै छ, वरि डाँडामै छ।
छरिसक्यो डाँडातिरको चाहिँ
भर्खर आदि सुरु गरे।
हाम्रो त खै बाजो पनि मारेको छ नि, त्यतिकै फाँडेर त्यहीँ हालिदिउँ भने मकै हुन्छ कि हुँदैन।
अब पानी आएर छर्दा भयो भने बाँझैमा भए त चिसो सुक्यो होला।
चिसो त छैन, एकचोटि एकचोटि पानी पऱ्यो भने भनेको,
छैन अहिले त चिसो नै।
अँ पानी आउनुपर्छ।
पानी पऱ्यो भने।
हाम्रो बाँझो मारी फेरि मल हाली फेरि उल्टै गरिरहेको ठाउँमा चिसो सुकिसक्यो।
अनि हाम्रो त टट्ट्यान भएको छ झन्।
एकचोटि पानी आएछ भने ठिक हुन्छ नि।
हजुर एकचोटि पानी आयो भने
पानी आउँछ होला,
पानी त आउनु त आउँछ।
आउनु पर्ने पानी।
त्यही हो, त्यही भएर डेबी ल्याएको। हाम्रो गाउँले दाइ उता भालकोपको के कस्तो लाग्छ यसो बाटोमा भेट्यो भने दाजुभाइहरूसँग बोल्नु पऱ्यो होइन, आफ्नो गाउँठाउँसँग फेरि लाज मान्नु भएन। धेरै मान्छेहरू आयो भने चाहिँ मलाई लाज लागिहाल्छ कि, अनि यस्तै छ। आए आमा, त्यति भए त मलाई पुग्यो नि त, त्यति भए मलाई कति हल्का हुन्छ हुन्छ। जय हो साका सन्तान पूर्व पश्चिम उत्तर दक्षिणका मेरा चार कुनाको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले धेरै माया सपोर्ट गर्नुभएको छ। धेरै खुसी लाग्छ दाजुभाइहरू दिदीबहिनीहरूसँग दुःख सुख सेयर गर्नु पाउँदाखेरि होइन। यसो गाउँठाउँ म त जिरो लेभलको मान्छे दाजुभाइ दिदीबहिनीहरू होइन, जिरो लेभलको भन्दा पनि मिहिनेत गर्ने मान्छे, 50 केजीको हुन्छ नि त त्यही है।
कति किलोको हुन्छ है? 50 किलोको हुन्छ हो। एक पसर जति मैले निकालेको छ नि त तल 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 बारीर
यसो एक पसेरी भइगयो नि त। पख्न कुरो फेरि कहाँ कहाँ पुग्यो। त्यस्तै अब के गर्नु भए हुन्छ नि त, सबैको ठाउँमा दुःख सुख भन्दा पनि तपाईँको है भ्लग त बनाउँछ, तर धेरैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। पछाडि त्यो ब्याकग्राउन्ड म्युजिकहरू यताउता टाङटाङ टुङटुङ त्यो यताउता है कमेडी यस्तो उस्ता त्यस्तोहरू मलाई बनाउनु आउँदैन। म सिम्पल साधारण यत्तिकै नर्मल यसरी सरर सरर यसरी बनाउने हो भ्लग, यस्तोहरू बनाउँछु। पछि पछि यसो सिक्दै गयो भने यस्तो राम्रो हुँदै गएको छ। तपाईँहरूको आशीर्वाद सपोर्टहरू हामीलाई छ होइन, त्यही भएर अब भारी बोकौँ। अब बोल्नै आएन बा, बिचमा अड्किहाल्यो। कपाल पाकेछ है बुढी मेरो,
कमिले कमिले हिँडेर टाउकोभरि
त्यही भएर चिटिक चिटिक टोकिरहेको रहेछ यार। कस्तो सन्चो भयो त मन्टा यता गरेर त यार
पोरे पोरे त जिउला।
कमिला आता, त्यही भएर ओइसे मन्टामा हेर्दा आमा नि मान्छेको छोरो त म त पाएकै रहेछ नि त यार। यत्रो कमिला लाग्दा पनि आहा यताबाट त कति राम्रो छर्लङ्ग आएको क्यामेरा भनेको त यस्तो पो हुनुपर्छ त। मान्छे आयो भने लाग्छ फेरि क्यामेरा भनेको त यस्तो पो हुनुपर्छ त, चर्लङ्ग कति राम्रो छर्लक्क परेको।
ल हिँड्न, पानी पनि लिन आउनु छ।
ल हिँड्नु, पानी पनि लिनु म त अब पानी सानी के बोक्दैन, मेरो त मन्ट गयो, मन्ट चरक गऱ्यो। ओहो टाउकोमा एकचोटि हेर्दा यहाँ टोक्यो है, टाउकोमा एकचोटि हेर्दा चुप चुप यतापट्टि लेप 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 खर्या खर्या कनाउ त बुढी
अरे
होइन कि कपाल भागमा, कपाल भागमा कि खुइलेमा होइन कि, होइन कि चुप साइड के
हेट्टा
हेत्तेरिको चिला ठाउँमा
कहाँ? यता
होइन के चुखा यहाँ के हो त फेरि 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 भयो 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 कमिला टोक्यो के च्याट्ट पारेर यार।
यता।
मन्टरे मन्ट ओए ओए मन्टरी चोखारे के मन्टमा के हो तेरे ओ कमिला मौजी हेत्तेरिका तोर्सी माथि के चुपति के चुपति हो तेरे रिगोले घर घर
अरे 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 हेत्तेरिका
म क्यामेरा समातेर उयो ल बोक। आहा कति राम्रो भयो यार। अब कसरी बोक्नु त बुढी, नाम नमिलाउनु त बुढी। ल यताबाट समात बुढी, उताबाट मलाई यसो यसोबाट समात, म नामले मिलाउँछु, तिमीलाई आउँदैन ल। यहाँ भनेको झन् नामले मिलाउँ भनेको हेर्दाखेरि यस्तो कस्तो भारी के
अनुहार त आम्मो पोतोले सिधाइसकेछ म त। पोतो कालो कालो के थोरै मात्रै झिकेको छ मैले।
हाम्रो हामीला हामीला
अब तल झिकेर राखेर पो नभए त कम त भारी हुन्थ्यो,
फेरि बङ्ग हुँदैन, फेरि बङ्ग गयो भने फेरि 2800 पैसा जान्छ त। फेरि 2800 भनेको चाहन्छु हो,
जाँदैन।
28 क्लास पढेको मान्छेको 2800 पैसा गयो भने त आमा नि कुरी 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 हुन्छ नि त फेरि। जा अघि भन्दा कति हल्का भयो नि त बुढी अहिले त। यो अलिक सरक्क तान्नु त हो त्यो समातेर हो
खै आउँदैन त।
डन्डीमा समाउनु न, अहिले कसिएर स्वाट्ट तान्नु न, त्यो डन्डीमै समातेर त आउँदैन कि। हो
भयो।
अझै हो, भयो भयो, यो हो नि त। जाउँ बुढी। रेलको बाटो आउँदैछ रे तिमी बस्ने सहारैमा। लास्टै गाह्रो हुँदो रहेछ यार, यस्तै हो के गर्नु। घुम्ला जाउँला मटर चढी, घुम्ला जाउँला मटर चढी। मन्ट गयो मन्ट हामीला।
गुरुङ गुरुङ
आज त पानी पर्ला जस्तो भइरहेछ है। सक्छ भने सक्छ, सक्छ भने नत्र म बोक्छु कि। धेरै झिकेँ के, अलिकति थोरै मात्रै झिके भए हुन्थ्यो कि, अलि धेरै झिकेँ के। हो ल हस्, म लात्तीले नै यो, म फेरि कम्पु सिकेको मान्छे हो नि त, लात्तीले नै तानिदिन्छु कि स्क्यान त।
लुब्रा हिँड्नु अगाडि।
त्यस्तो मान्छे हेर्दा अहिले त लामो ताने त मैले लात्तीले तानेको त बा, अझै लात्तीले तान्छु ल म। उत्तानो गयो भने अहिले फेरि उत्तानो गयो भने यार त मेरो त पुग्छ त फेरि। अझै तानेको भएन यार है, चप्पल पो हुन्छ। ल हिँड। यस्तो छ है दाजुभाइहरू, हामी पनि अब आधी घन्टामा त घर पुगिन्छ। के गर्नु, बादल आउनु आउनु थाल्यो रहेछ बुढी यार।
गुरुङ गरिरहेको
कस्तो त्यो हिन्दी फिल्म, हिन्दी गीत एउटा चलाएछ, हिन्दी हो कि कुन हो? आमी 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 इमी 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 भने त पसिना त्यो पुसतलाई त्यस्तै भइरहेछ निधारमा के। कस्तो जिउ सन्चो हुँदो रहेछ बोक्दाखेरि, हँ
म गुरुङ म गुरुङ
कस्तो फिल हुँदो रहेछ है बोक्दाखेरि यो भारी।
सन्चो भएको
अघि त मेरो मन त कट्याक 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 गरेको थियो।
हुन्छ नि खाप्छु है।
पुगे पुग्छ, नपुगे पुग्दैन। इमी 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 केरा घारी, ए केरा घारी त भयो पो, ए केरा त रहेछ अलिअलि। पहिला पहिला यस्तो डेन्जर थियो। कस्तो रिङ्गट चल्यो त है, थोप्ला थोप्ला देखिन्छ त पारीभित्र हेर्दाखेरि त बा।
लुगा लुगा
हँ अलि कि भारी त भएको छैन, मलाई धुपै पुगेको छैन पुग्नु त। अघि त्यति पुग्यो भए यस्तो डेन्जर हुन्थ्यो। आहा, सबै मेरो नेपाली दाजुभाइहरूलाई यस्तो देखाउनु पऱ्यो नि त होइन। भाइको घर कस्तो रहेछ कस्तो रहेछ, यतातिर जङ्गल सङ्गल यसरी देखाउनु पऱ्यो है। अनि पो मलाई धर्म आउँछ, सबैजनाले आशीर्वाद दिन्छ। पादे क्या हो, दुङ दुङ गनाउँछ त बा। Oh my god, oh shit, thank you very much. Yeah yeah yeah, yummy yummy yummy. ल बुढी, ल दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धन्यवाद। अब भ्लगलाई म यहीँ अन्त्य गर्छु। के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला सबै नेपाली दाजुभाइहरू है। ल कालीमाया यो रातोमा थिच्नु ल। ल सबैजनालाई आशीर्वाद लागोस्। हात जोडौँ भनेको हात जोड्नु पनि मिलेन, कालीमायालाई जोड्यो।
Thank you so much यतिखेरसम्म हेरिदिनु भएकोमा है।
यतिसम्म हेरिदिनु भएकोमा रे, हेर्नु बाँकी छ नि त अब।
अघि गर्नु।
ल ल बिस पऱ्यो नि त यो।